कैलाली भन्सार कार्यालयले सेवा प्रवाहको लागि आवश्यक तयारी पूरा गरेको छ। जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडबाट ध्वस्त भएको कैलाली भन्सार कार्यालयले मोटरसाइकल राख्न बनाएको भवनबाट सेवा सुरु गरेको हो। भन्सार कार्यालयले आवश्यक कम्प्युटरको व्यवस्थापन सुरु गरेको छ। कार्यालयका सूचना अधिकारी खेम प्रसाद अर्यालले मोटरसाइकल राख्न बनाएको भवन प्रयोग गरेर सेवा सञ्चालनको तयारी भइरहेको जानकारी दिनुभएको छ।
धेरै हदसम्म हाम्रो नष्ट भएको अवस्था छ। र यस्तो विषम परिस्थितिमा पनि हामीले सबैको सहयोगमा हामीले चाहिँ हामीसँग अहिले यति बेला उपलब्ध भएको हामीसँग भएको स्रोत साधनको आधारमा हामीसँग केही यतापट्टिको हाम्रो एउटा निजी भवन के भन्छ यो कर्मचारी आवास भवन एउटा क्षति भए पनि, पूर्ण रूपमा क्षति भए पनि अरू केही चाहिँ आंशिक रूपमा मात्रै क्षति भएका अवस्थाका छन्। र यो तपाईँहरूले यहाँ पछाडि देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा, यो एउटा हामीले गाडी राख्ने एउटा ग्यारेजको रूपमा प्रयोग गर्ने हाम्रो एउटा यो घर थियो, सानो एक तल्ले घर। यो घरलाई अहिले हामीले कार्यालय सञ्चालनको रूपमा यसलाई प्रयोगमा ल्याउने र कार्यालयमा केही बचे कुचेका केही हाम्रा फर्निचरहरू, उपकरणहरू, डेटाहरू जे जति छ त्यसलाई यहाँ ल्याएर यहाँबाट हाम्रो यो कार्यालयको कामलाई सुचारू रूपले अब अगाडि बढाउने हामी तयारीमा छौँ।
उहाँले आगजनी र तोडफोडबाट कार्यालयको मुख्य प्रशासकीय भवन, कर्मचारी आवास, सवारी साधन, दैनिक काम कारवाहीमा प्रयोग हुने सामान, तथ्याङ्क फाइल लगायतका सामान जलेर नष्ट भएको जानकारी दिनुभएको छ।
होइन, यसमा चाहिँ जेनजीको नाममा जुन खालको आन्दोलन भयो यसबाट हाम्रो कार्यालयलाई अपूरणीय क्षति भएको छ। यसमा हाम्रो प्रशासनिक मुख्य भवन, त्यसपछि हाम्रा कर्मचारी बस्ने निवासहरू, हाम्रो सवारी साधनहरू, मुद्दाका सामानहरू, हाम्रो यो कार्यालय सञ्चालन क्रममा उपयोगमा आउने सम्पूर्ण हाम्रो उपकरण साधनहरू, डेटाहरू, धेरै कुराहरू धेरै हदसम्म हाम्रो नष्ट भएको अवस्था छ।
उहाँले आगजनी र तोडफोडबाट कार्यालयको मुख्य प्रशासनिक भवन, कर्मचारी आवास र दैनिक कारवाहीमा प्रयोग हुने तथ्याङ्क जलेर नष्ट भएको बताउनु भएको छ। कैलाली भन्सार कार्यालयबाट धेरै सामानहरू चोरी भएको सूचना अधिकारी अर्यालले बताउनु भएको छ। उहाँले चोरी भएका सामान केही कसैसँग कोही कसैसँग भए या कसैले देखे कार्यालयमा बुझाउन आग्रह समेत गरेको छ।
होइन, यो आन्दोलनको क्रममा यहाँ यो सामान्य आन्दोलन मात्रै थिएन, कतिपय मान्छेहरू घुसपैठको रूपमा यहाँ होइन चोर्ने नै नियतले आएको जस्तो पनि देखियो। होइन, कतिपय मान्छेहरूले अब हाम्रो यो यार्डहरूमा रहेका, यता पछाडिपट्टि रहेका, उता रहेका हाम्रो मुद्दाका रूपमा यहाँ दाखिला भएका कतिपय हाम्रा 2 पाङ्ग्रे, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे गाडीहरू यहाँबाट उठाएर लगेको अवस्था छ। ठ्याक्कै हामीले अब सङ्ख्या नै भनेर अब ठ्याक्कै यति भनेर अझै हामीले यकिन गर्दैछौँ, तर हाम्रो ठुलै सङ्ख्यामा चाहिँ यहाँबाट चोरी भएका छन्। र मलाई के लाग्छ भने यो चोरी गरेर लाने, अब यो यहाँबाट साधनहरू यहाँबाट उठाउने धेरै टाढाको मान्छेले लगेन, धेरै पर पर पनि गएका छैनन् भन्ने हामीलाई अनुमान पनि छ। र यो
उहाँले सामान चोरीका धेरै भिडियो क्लिपहरू संकलन गरेको बताउँदै समयमा सामान फिर्ता नगरे कानूनी कारवाहीमा जाने बताउनु भएको छ।
अब यो क्रममा चाहिँ अब यहाँहरूले एउटा कुरा के गर्नु पर्यो भने एउटा इमान्दारी हिसाबले सबैले आफ्नो ठाउँबाट त्यो आफूले लगेका ती साधनहरू यहाँबाट हाम्रो भन्सार कार्यालयभित्रबाट उठाइ लगेका साधनहरू यहाँ बुझाउनु होला। त्यसका कतिपय क्लिपहरू हाम्रा कतिपय साथीहरूले यहाँ क्याप्चर गरेर राख्नुभएको छ भन्ने हामीलाई सूचना छ। ती सबै ऊहरूलाई क्लिपहरूलाई हामीले जम्मा गर्नेछौँ र ती साधनहरू कसले उठाउनु भएको छ ती सबै कुराहरू पछि खुल्दै जान्छ र यहाँहरूलाई पनि लज्जित महसुस हुन्छ, जसले लानुभएको छ उहाँहरूलाई पनि लज्जित महसुस हुने कुरा हुन्छ। होइन, नउठाएको भए हुन्थ्यो, यसो नगरेको भए हुन्थ्यो भन्ने उहाँहरूलाई पनि पछि महसुस हुनसक्छ। त्यसकारण समयमै ती क्लिपहरू हामीले बाहिर ल्याउनुभन्दा अगाडि, ती सबै कुराहरू हुनुभन्दा अगाडि यहाँहरूले सबैले आफ्नो ठाउँबाट ती सम्पूर्ण सवारीका साधनहरू यहाँ हाम्रो।
कैलाली भन्सार कार्यालय आइतबारदेखि सम्पूर्ण सेवालाई प्रवाह गर्ने तयारी गरेको छ।